कार्यक्रमका अध्यक्ष, नेपाल रुस साहित्य समाजका अध्यक्ष विष्णुबहादुर सिंहज्यू, लामो समय यस संस्थालाई लिड गर्नुभएको र पछि रुसमा नेपालको राजदूत भएर जानुभएको हाम्रा मित्र जङ्गब चौहानज्यू, रसियन भवन रुस्की दोमका डाइरेक्टर अनास्तासिया खोखोलोभाज्यू, यस बुक क्लबका मित्रहरू अभय श्रेष्ठज्यू, अन्य सबै साथीहरूको नाम नल्याउँ, सबै यहाँको मित्रहरू र साहित्यकार मित्रहरू, साहित्य नगरी र यहाँ आज भेला हुनुभएका यङ भाइ बहिनीहरू, आज चेखव जयन्ती हामी धेरैजसो रुसी साहित्यकारहरू र नेपाली साहित्यकारहरूको जन्म जयन्तीहरू नेपाल रुस साहित्य समाजको तर्फबाट सधैँ मनाउँछौँ। जस्तै लेरमेन्तोभको जयन्ती हामी लक्ष्मीप्रसाद देवकोटाकोसँग सँगै गरेर मनाउँछौँ। त्यस्तै अरू अरू पनि ठुला ठुला रुसी साहित्यकारहरूको नेपाली साहित्यकारहरूसँग मिलाएर पनि कहिले एक्लै एक्लै हामी उसमा रसियन कल्चर सेन्टरमै गर्ने गर्थ्यौँ। यो पटक भक्तपुर, यो हाम्रो सुन्दर नगरी, हाम्रो ऐतिहासिक नगरी, यस्तो ठाउँमा हामीलाई ल्याउनु भयो मित्र अभय श्रेष्ठ, यहाँको चाहिँ अरू साथीभाइहरूलाई म विशेष धन्यवाद दिन्छु।
मैले भन्दा दिनेश प्रधानजीले हो है, मेरो भन्दा उहाँहरूलाई धन्यवाद दिनु होला।
र हजुर, मैले सबैलाई धन्यवाद दिन्छु। र मैले वास्तवमा दिने धन्यवाद हाम्रो रसियन हाउसको डाइरेक्टर अनास्तासिया खोखोलोभाले राम्रोसँग अङ्ग्रेजी भाषामा दिनुभएको छ।
हजुर, धन्यवाद।
त्यो कुरा मैले अनुवाद गरेर नेपालीमा भन्नु पर्दैन, किनभने मैले भन्दा राम्रो अङ्ग्रेजी जान्ने तपाईँहरू, अझ त्यसमा पनि अहिलेको भाइ बहिनीहरू हुनुहुन्छ। त्यसकारण यस अवसरमा सबभन्दा ठुलो यहाँका साथीभाइलाई म दिन्छु। र मैले धन्यवादको साथसाथै सानो आफ्नो एउटा उपहारको रूपमा मैले दुईवटा किताब लिएर आएको छु। मैले 25 वर्ष पहिले 2057 सालमा पहिलो उपन्यास लेखेको थिएँ। यो ज्वाला भन्ने उपन्यास लेखेँ। यो ज्वाला उपन्यासमा करिब करिब आधा जसो भाग यसको चाहिँ रुसमा त्यति बेलाको विद्यार्थी जीवन कसरी बित्थ्यो भन्ने कुरा लेखिएको छ। र त्यसको सानो एउटा चाहिँ अंश रेड डिप्लोमा भन्ने चाहिँ भाग रसियन मित्रहरूले रुसी भाषामा पनि अनुवाद गरिदिनु भएको छ। र यो मास्कोमै छापिएको हो र मास्कोका साहित्यकारहरू त्यहाँ यो पढिसकेपछि यहाँ आएका मध्ये एकजना तमारा पच्यम्पिना भन्नेलाई मैले पहिलोपटक भेटेर हात मिलाउँदाखेरि म चन्द्रकान्त आचार्य भनेर परिचय गर्दा ओ भनेर उहाँले के भन्नुभयो भने से चिताली ससले जामी भनेको सबैले तिम्रो किताब आँखाभरि आँसु गराएर पढे भन्दै चाहिँ यो किताबको बारेमा भन्नुभएको थियो। त्यसकारण यो केही अंश यसको भएको कुरालाई रसियनहरूले त्यति माया गरेर पढ्थे भने हाम्रो पनि भाइ बहिनीहरूलाई अब यो 25 वर्ष पहिले यो किताब छैन, एउटा त म यहाँ उपहारको लागि ल्याइदिएँ, तर मैले अब फेरि छाप्ने विचार गरेको छु। त्यो छापेपछि यहाँहरूलाई पढ्न अरू पनि सजिलो हुनेछ। त्यसको साथै 25 वर्षपछि मैले लेखेको छु फेरि शान्ति र स्वतन्त्रता भन्ने किताब। यो दुईवटा किताब मैले यहाँ उपहारमा ल्याएको छु। यो शान्ति र स्वतन्त्रता भन्ने किताबमा ठुलो हिस्सा लेभ तल्स्तोयको वार एन्ड पिस भन्ने किताबको बारेमा आधा जस्तो छ र त्यसमा अरू दुईवटा ऊ छन्। यो दुईवटा उपहारको साथ म यस बुक क्लब भक्तपुरको लागि धन्यवाद दिन्छु। त्यसपछि आजको यो चाहिँ अर्गनाइज गर्नलाई हाम्रो सधैँ हामीलाई मद्दत गर्ने त रसियन हाउस नै हुन्छ। त्यसकारणले रसियन हाउसको डाइरेक्टर अनास्तासिया हामीसँग सँगै यहाँ आइपुग्नु भएको छ र यस अवसरमा उहाँलाई उपहार दिनु भनेर मलाई हाम्रा मित्र रामबिन्दु श्रेष्ठले भन्नुभएको हुनाले मैले दुईटा किताब लिएर आएको छु। एउटा त यहीँ सानो यो रसियनमा लेखेको भयो र एउटा यो नोभी भित्राजी भन्छ। यो मैले रामबिन्दुजीलाई नै सोधेँ, यो रसियन म उहाँभन्दा धेरै पहिले गएर पढेको भए पनि मैले यो शब्द नजानेर भित्राजी भनेको के हो भने नोभी भित्राजी भनेको न्यू, उहाँले भन्नुभयो एक किसिमको त्यो झ्यालमा चाहिँ उ गर्ने एउटा चाहिँ स्टिम ग्लास हो उहाँले हो।
स्टिम ग्लास रङ्गी बिरङ्गी हुन्छ नि झ्याल।
यसमा मेरो उपन्यास मित्रता भन्ने उपन्यास छ, त्यसबाट चाहिँ रसियनमा अनुवाद गरेको भागहरू यसमा आइराखेको छन् र त्योमध्ये पहिलो भाग हाम्रो जङ्गमजी, मेरा मित्र जङ्गमजीले एउटा भूमिका लेखिदिनु भएको छ। त्यो भूमिकाको साथसाथै पहिलो भाग यसमा छ र यो र यो दुईटा म रसियन हाउसको डाइरेक्टरलाई उपहार दिनेछु र यो दुईटा किताब हाम्रो बुक क्लब भक्तपुरलाई दिनेछु। धन्यवादका मेरा शब्दको साथमा मेरो सानो उपहार यही हुनेछ। र चेखवको बारेमा जति चाहिँ अभयजीले भनेर जानुभयो र त्यो सब कुरा हामी रुसमा पढेका 6 वर्ष पढेकाले पनि जानेका थिएनौँ र त्यो कुरा आज उहाँले भन्नुभएको हुनाले धेरै कुरा हामीलाई अवगत भयो। र भाइहरूले जुन पढ्नुभयो, जुन कलात्मक तरिकाले रुसको रसियन कथालाई वाचन गर्नुभयो, उहाँको लागि पनि धन्यवाद दिन्छु। सबै मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।